एकदम अनेस्टली भन्नुपर्दाखेरि धेरै भयो मैले जेरी खान नपाएको चाहिँ, तर एकदमै मेरो चाहिँ स्विट टुथ भनौँ न, मलाई चाहिँ मिठाईहरू, चक्लेटहरू, जेरी स्वारी दुइटैको कम्बिनेसन चाहिँ एकदमै मनपर्छ। सायद अब यो फ्राइडे हाम्रो राम्रो बिजनेस र राम्रो ओपनिङ भयो भने हामी सबैजनासँगै खाउँला जेरी।
तपाईँहरूले कहिले खानुभएको थियो पछिल्लो टाइम जेरी?
मैले दसैँमा होला खाएको।
होला कि हो?
हो, होइन, दसैँमा खाएको।
हो भन्नुभयो र कि हो कि होइन भन्नु? आचलजी
दसैँमै खाएको मसँग पिक्चर पनि छ, खाएको सबुत। तर मलाई नै एकदमै जेरीले भने जस्तो जेरी स्वारीको कम्बिनेसन एकदम मिठो लाग्ने। तर चितवनमा चाहिँ तपाईँको जेरी पुरी तरकारी हुँदो रहेछ। सो यस, त्यो पनि एकदम मिठासपूर्ण खाएँ मैले।
ओके, अनमोलजीलाई प्रश्न, जस्तो जेरी अन टप एकदमै तपाईँको फिल्मी यात्राको लागि पनि विशेष जस्तो लाग्छ, किनभनेदेखि सुपरस्टार भुवन केसी दाईसँग हजुरको पितासँग चाहिँ स्क्रिन सेयर गर्नेसँगै चुनौती पनि रह्यो होला, कस्तो भयो? किनभनेदेखि हामीले देख्दाखेरि पनि त्यो एउटा च्यालेन्ज तपाईँमाथि लागेको होइन, कसरी लिनुभयो?
एकदमै यसो हेर्दाखेरि बुवासँग मैले पहिला फिल्महरूमा पनि स्क्रिन सेयर गरेको जस्तो देखेँ पनि अब पहिलाको फिल्ममा एउटा गानामा मात्रै मैले सेयर गर्ने मौका पाएँ। हस्टेल भन्ने फिल्ममा उहाँको एउटा सानो क्यामियो रोल थियो भने यसमा as a one of the lead क्यारेक्टर्समा म सँगसँगै प्यारलली नै उहाँले गर्नुभएको छ। सो एउटा बुवासँग मैले एउटा स्क्रिन सेयर गर्ने सौभाग्य पाउँदाखेरि एकदमै प्रडक्सन, हाम्रो प्रड्युसर्सहरूलाई र सुयोग दाईलाई धन्यवाद भन्न चाहन्छु कि म र मेरो बुवा दुवैजनालाई चाहिँ एज अ क्यारेक्टर देख्नुभयो। र भनौँ न अब उहाँको हुन त एकदमै अहिले पनि यङै हुनुहुन्छ, तर पनि you never know, एउटा भनौँ न अब ए मेरो हजुर सिरिज जुन स्वर्गीय श्रीकृष्ण सरको सिरिज हो र त्यो सिरिजमा मैले दुईवटा फिल्म गर्ने मौका पाउँदा पाउँदै पनि आफ्नो बुवाको कुनै पनि सुपरहिट फिल्मको मैले रिमेक गर्न पाएको छैन र लेगेसीलाई अगाडि बढाउन पाएको छैन। तर पनि यो फिल्ममा चाहिँ उहाँसँग स्क्रिन सेयर मात्रै गर्न पाउँदाखेरि पनि धेरै चिज मैले सिक्ने मौका पाएँ उहाँबाट, केदारजीबाट। यतिकै उहाँहरूको यत्रो कन्ट्रिब्युसन, उहाँहरूको चाहिँ भनौँ न हार्डवर्कबाट चाहिँ उहाँहरू चाहिँ यतिकै भनौँ न उहाँहरूको जुन नाम छ त्यो चाहिँ यतिकै नभएको रहेछ भन्ने चिज चाहिँ फिल गरेर एकदमै खुसी फिल भयो।
जस्तो अनसेट सुटिङमा र घरमा बाबाको भूमिका चाहिँ कस्तो हुन्छ? अनसेट कस्तो पाउनु भयो होइन, किनभनेदेखि कामहरू सुटिङमा गइसकेपछि छुट्टै होला होइन, भुवन दाईको किनभनेदेखि एउटा अरा छ नि होइन, त्यो जहिले पनि दर्शकहरूले फिल गर्नुहुन्छ, त्यो तपाईँ कसरी?
हजुर एकदमै हाम्रो चाहिँ सेट र घरमा चाहिँ फरक के हुन्थ्यो भन्दाखेरि जति पनि हामीले सिनहरू रिहर्स गर्थ्यौँ त्यो चाहिँ घरमा मात्रै हुन्थ्यो, तर जब हामी सेटमा गइसकेपछि दुवैजना एउटा एक्टरको मोडमा जान्थ्यौँ, त्यसपछि चाहिँ हामी बिचमा एउटा फ्रेन्डली च्यालेन्ज चाहिँ हुन्थ्यो है। किन भन्दाखेरि भनौँ न अब एउटा भुवन केसी जस्तो एउटा आइडलसँग एउटा स्क्रिन सेयर गर्न पाउँदाखेरि चाहिँ मेरो के कमी कमजोरी नदेखोस् भन्ने चाहिँ म आफूमा पनि हुन्थ्यो र ड्याडले पनि भनिराख्नुहुन्थ्यो, याद गर तेरो अगाडि को छ होइन, त्यही भएर गिभ your best, फेरि पछि गएर रुने काम नगर भन्नुहुन्थ्यो।
ओके, जस्तो लास्ट मेरो बाबासँगकै क्वेसनमा होइन, जस्तो आमैले भन्दै गीत रिमेक पनि भएको छ होइन, वान अफ the best मलाई लागेको होइन, यो एउटा पार्टमा त्यो जस्तो भुवन दाईलाई चाहिँ त्यो चाहिँ तपाईँहरूले एउटा दिनुभएको फिल्मले दिएको एउटा सम्मान जस्तो पनि लाग्यो होइन, त्यो चाहिँ अलिकति थोरै रिमेकको बारेमा केही कुरा भन्नुहुन्छ कसरी?
एकदमै अब मेरो ड्याड र म भइसकेपछि चाहिँ एउटा सेलिब्रेसन सङ चाहिएको थियो फिल्मको लागि र त्यो सेलिब्रेसन सङ चाहिँ कुन हुन्छ भन्दाखेरि चाहिँ ड्याडकै पुरानो गीतलाई किन रिमेक नगर्ने भन्ने चिजमा चाहिँ त्यो गीतको एउटा सर्टन लाइनलाई चाहिँ हामी युज गरेर त्यो पुरै रिमेकै त नभनौँ, तर त्यसको एउटा डिफ्रेन्ट भर्जन हामीले क्रिएट गर्न खोज्यौँ। अनि त्यसपछि यो आइडिया चाहिँ हाम्रो सरोज सर, हाम्रो प्रड्युसरको थियो। त्यसको लागि चाहिँ अहिले आएर चाहिँ त्यो गीतमा अडियन्सहरूले एकदम इन्जोय गरिराख्नु भएको छ। सो एकदम खुसी लागिरहेको छ, धेरैभन्दा धेरै टिकटक्सहरू, रिल्सहरू बनिरहेको छ, खुसी लागिरहेको छ।
गीतकै कुरा गर्दाखेरि कन्ट्रोभर्सी पनि भयो अलिकति होइन, हिन्दी गीतसँग अलिकति मिल्यो भन्ने पनि छ, इन्फ्लुएन्स भएको हो कि होइन, अब जानी बुझी नै मिलेको हो कि के भन्न चाहनुहुन्छ त्यसलाई चाहिँ?
कुन चाहिँ गीतसँग होला?
इन्डियन गीतसँग तपाईँको?
जस्तै कुन चाहिँ गीत होला मलाई ठ्याक्कै?
शाहिद कपुर र उसको कुन चाहिँ प्रीति, उसको कृति सेननको जब देखो गुलाबी लाल तेरा चेहरा भन्ने गीत।
ए हजुर हजुर, अब भनौँ न त्यो चाहिँ खासै हामीले मिलाउन त खोजेको होइन, किन भन्दाखेरि अलरेडी हाम्रो यो वर्षौँ वर्षौँ पुरानो गीत हो। उहाँहरूभन्दा सायद 20-25 वर्ष अगाडि बनेको गीत हो, सायद उहाँहरूले चाहिँ हाम्रो कपी गरे होला।
कि कहिले सोच्नु भएको थियो कि थिएन हुन्छ नि ड्याडले गरिसक्नु भएको काममा आफूले रिमेक भर्जन गर्न पाउँछु भनेर? सानो आफूले तपाईँ जब बुझ्ने भयो त्यति बेला तपाईँले कहिले एनालाइसिस गर्नुहुन्थ्यो कि हुन्थेन, कुनै दिन म एक्टर भएँ भने र एक्टर भएँ भने चाहिँ भयो भने ड्याडीको सङमा म डान्स गर्छु कस्तो देखिन्छ होला भन्ने खालको इमेजिन गर्नुहुन्थ्यो कि हुन्थेन?
एकदमै इमेजिन गर्थेँ, गर्छु। आउने दिनमा पनि उहाँको कति धेरै सुपरहिट फिल्महरू, गानाहरू छ जुनमा चाहिँ मैले रिमेक गर्न पाउन मेरो सौभाग्यको रूपमा लिन्छु। तर अहिलेको लागि यो आमाले भन्थे मैले गर्न पाएँ, त्यो चाहिँ मेरो लागि एउटा ड्रिम कम ट्रु नै हो।
आमैले भन्थेमा भुवन सरले जसरी माया पाउनु भएको छ त्यसरी अनमोल केसीले चाहिँ यो गीतमा त्यति धेरै दर्शकको माया पाउनु भएको छैन। अब रिलिज पछि चाहिँ के होला त, त्यसरी नै भुवन सरले जसरी आमैले भन्थे गीतमा दर्शकको माया पाउनु भएको थियो त्यसरी नै पाउन सक्ला कि नसक्ला गीतबाट चाहिँ?
एकदमै अब पहिलाको जुन ओरिजिनल ट्र्याक छ जहिले पनि त्यही भएर भनौँ न ओल्ड is gold भन्छ नि त, त्यही भएर हामीले प्रयास गर्ने हो उहाँहरूको नजिक पुग्नलाई, तर कहिले पनि पुग्न सक्दैनौँ। र त्यो चिजमा चाहिँ भनौँ न मेरो बुवाको भन्दा मैले धेरै एप्रिसिएसन पाएन भन्ने चिजमा चाहिँ त्यसलाई पनि मैले एक हिसाबले जितै लिन्छु, किन भन्दाखेरि कम्पेयर भयो त मेरो आफ्नै बुवासँगै भइरहेको छ। सो भनौँ न आफ्नो मेहनत मैले गर्न ट्राई गरेँ, तर पनि त्यो पहिलाको जतिको नभए पनि सायद ओल्ड is gold जतिले हेर्नुभएको छ सबैजनाले माया गरिदिइराख्नु भएको छ। सो त्यही नै हो।
Thank you.
अनमोलजी, जस्तो फिल्मको अलिकति स्टोरीलाई लिएर कुरा गरौँ न होइन, किनभनेदेखि फिल्मको महत्त्वपूर्ण भनेको स्टोरी र हामीले ट्रेलरमा हेरेअनुसार पनि माउन्ट एभरेस्टको चाहिँ अब क्लाइम्बिङको चाहिँ स्टोरी भएकोले गर्दाखेरि विशेष पनि छ। यसलाई चाहिँ कसरी तपाईँहरूले चाहिँ लिइरहनु भएको छ? अनि त्यसपछि यो सुरुमा स्क्रिप्ट आउँदादेखि चाहिँ अहिलेसम्मको जर्नी बुझ्दाखेरि होइन, तपाईँलाई अनि सगरमाथा चाहिँ आरोहण गर्नु भनेको कतिको गाह्रो छ, कसरी?
सो इरिटेटै भयो।
सुरुमा त यो स्क्रिप्ट मलाई ठ्याक्कै 3 वर्ष अगाडि चाहिँ आएको थियो यो स्क्रिप्ट मलाई अफर। त्यति बेला मलाई हेमराज दाईले सुनाउनु भएको थियो, नरेट गर्नुभएको थियो, बिटी कान्छाजी पनि हुनुहुन्थ्यो। अचम्म लागेको थियो, जो मान्छेले मलाई रोस्ट गरिराख्नुहुन्थ्यो पहिला होइन, अहिले आएर उहाँले मेरै स्क्रिप्ट लेखिराख्नु भएको छ जस्तो लागेको थियो होइन। अनि स्क्रिप्ट सुनिसकेपछि यो फिल्म मैले साइन गर्न गएको थिएँ, बिटी कान्छा अफिसमा रहेछ। अनि बिटी कान्छा मात्रै थियो अफिसमा। अनि सरोजजीले चाहिँ यिनीहरू दुईजनाको झगडा भयो झगडा हुन्छ, मिले मिल्छ भनेर हामी दुईजनालाई मात्रै छोडिदिनु भएको रहेछ क्या त्यो अफिसमा क्या। तर अब त्यस्तो केही पनि थिएन, किन भन्दाखेरि म पर्सनली आफ्नो ट्रल्सहरू, आफ्नो रोस्टहरू इन्जोय गर्ने मान्छे हो। र भनौँ न I think success भनेको त्यही हो कि आफूलाई उडाएको चिजमा चाहिँ आफूले पनि हाँस्न सक्नुपर्छ जस्तो लाग्छ। अनि त्यसपछि मेरो क्वेसन यही थियो कि फिल्मको कथा त राम्रो छ, हामीले अचिभ चाहिँ गर्न सक्छौँ, एभरेस्ट जस्तो च्यालेन्जिङ ठाउँ, यत्रो एनिमेसनको काम छ भन्दाखेरि एकछिनको लागि त हामीले सेकेन्डरी एउटा डिफ्रेन्ट स्क्रिप्ट पनि बनाउन थाल्यौँ, माउन्ट एभरेस्टलाई टोटली क्यान्सल गरेर। तर बिचमा हेमराजजी युएस जानुभयो, उहाँको वैवाहिक जीवन सुरु भयो। त्यसपछि हाम्रो फर्की फर्कीको डिरेक्टर सुयोगजी इन हुनुभयो। त्यसपछि उहाँले यो च्यालेन्जलाई एक्सेप्ट गर्नुभयो र एउटा अब हलिउड फिल्म त होइन, तर नेपालको बजेटमा यत्तिको स्टोरी चाहिँ म बनाउन सक्छु भनेर जुन हौसला दिनुभयो, त्यसपछि नै हामी यो प्रोजेक्टमा अगाडि बढेको हो। र यसको लागि चाहिँ भनौँ न हामी सबैजनाको त एउटा इमेजिनेसनमा थियो, पेपरमा लेख्नलाई त सजिलो हुन्छ नि त कथा, तर सुयोग दाइले यस्तो इजिली यो भिजुअली अचिभ गरिदिनु भयो नि, त्यसको लागि चाहिँ ह्याट्स अफ थियो।
यही कुरा स्टोरीकै कुरामा चाहिँ जसिताको पनि केही कुरा हाल्छ
म कसरी इन भयो भन्नुभएको?
या।
अब जेरी अन टपको मलाई फर्स्ट कल हाम्रो प्रड्युसर सर सरोज दाईको आएको थियो होइन।
पऱ्यो भन्नुभयो। अनि मैले चाहिँ अब फलोइङ कुनै अब अरू कामको लागि हुनसक्छ भन्थेँ। एन्ड then किनभने जेरी अन टपमा अलरेडी नायिकाहरू हुनुहुन्थ्यो होइन, म त पछि भएको। अनि त्यो सिचुएसनमा मैले पनि सोधेँ टिमलाई होइन, भएको चाहिँ के हो, or there's already another actress, के भयो भने उनीहरूको आफ्नो नै there was already something going on, त्यो चाहिँ अलरेडी हाम्रो टिमबाट आइसकेको छ स्टेटमेन्ट होइन, के भएको थियो भनेर। सो त्यो हिसाबले चाहिँ अनि मलाई अप्रोच गर्नुभयो। अनि मैले चाहिँ अब टाइम लिएँ होइन, किनभने अब धेरै कुरा भइरहेको थियो त्यतिखेर। सो उहाँले मलाई पेमाको क्यारेक्टरहरू भन्नुभयो, सुयोग दाइले पनि भन्नुभयो। एन्ड then त्यसपछि मैले चाहिँ यो मौका मैले छोड्नुहुन्न, पेमा जस्तो क्यारेक्टर मैले I don't think कहिले पनि गर्न पाउँछु होला, होपफुल्ली गर्न पाउँछु होला होइन। तर त्यो समयमा चाहिँ मेरो लागि यही टाइम हो, मैले यस्तो क्यारेक्टर खोजिराख्ने बेला मैले पाएको भनेर डेस्टिनीलाई लिएर मैले अगाडि बढेँ, त्यसरी नै भयो।